खानु र सुत्नु जीवनको नाम होइन, सदैव अगाडि बढ्नु नै जीवनको नाम हो।
लासो फ्याफुल्ला प्रेमचन्द्रको यो प्रेरक भनाइसँगै तपाईलाई स्वागत छ। ह्याङला तामाङ नानको प्रस्तुति ह्याङला लोप्खाङ भाग 6 मा प्रत्येक साता चाहिँ आज पनि कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ हामी दुवै म नबिना दोङ
अनि म विजय ग्लान। ह्याङला लोप्खाङ हामी सबै तामाङको लागि तयार पारिएको एउटा अनलाइन कार्यक्रम हो, जसमा हामी हाम्रो संस्कृति, रितिरिवाज, भाषा, इतिहास लगायतका कुराहरूलाई पस्कने गर्छौँ। साथसाथै हामी तामाङ भाषा प्रत्यक्ष रूपमा सिक्ने र सिकाउने कोसिस पनि गर्दछौँ। हामीले अघिल्लो कार्यक्रमदेखि तामाङ भाषा विशेष कार्यक्रम प्रस्तुत गर्दै आएको कुरा हजुरहरूलाई अवगत नै छ।
यदि तपाईलाई पनि तामाङ इतिहास, कला र संस्कृतिको बारेमा जान्न अनि तामाङ भाषा आउँदैन र सिक्न इच्छुक हुनुहुन्छ भने यो कार्यक्रम विशेष तपाईको लागि हो। हाम्रो च्यानलमा अपलोड भएको भिडियोहरू हेर्नुहोला। साथै तपाईले पहिलो पल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब, भिडियोमा लाइक, शेयर अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अघिल्लो श्रृङ्खलामा हामीले तामाङ थरहरू, तामाङ थरका स्वागे भाइहरू, तामाङ भाषामा बार गन्ती एवं महिना गन्तीको विषयलाई प्रस्तुत गरेका थियौँ भने आजको श्रृङ्खलामा हामी तामाङ ज्याठिम अर्थात् तामाङमा कसरी गन्ती गर्ने भनेर सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। तोङमा,
1,
गी,
2,
नि,
3,
सोम,
4,
ब्ली,
5,
ङा,
6,
डु,
7,
ङिस,
8,
ब्रे,
9,
कु,
10,
चुई,
11,
चुगी,
12,
चुङी,
13,
चुसोम,
14,
चुब्ली,
15,
चुङा,
16,
चुडु,
17,
चुङिस,
18,
चुब्रे,
19,
चुकु,
20,
ङिचुई, बोगल,
30,
सोमचुई,
40,
ब्लिचुई,
50,
ङाचुई,
60,
डुचुई,
70,
ङिसचुई,
80,
ब्रेचुई,
90,
कुचुई,
100।
ग्यार्जा। 10 अङ्क पछाडि 11 हुँदा च्युगी चुङी भने जस्तै 20, 30, 40, 50 गर्दै जति पनि अङ्क आउँछ त्यसमा पहिलाको जस्तै गरी 1 देखि 9 सम्म उच्चारण गर्ने। जस्तै 20 पछाडि ङी च्युगी, ङी च्युङी, ङी च्यु सोम, 30 पछाडि सोम च्युगी, सोम च्युङी, सोम च्यु सोम गर्दै एवं रीतिले उच्चारण गर्ने।
आजको श्रृङ्खलाको हामी अन्त्यमा छौँ। यदि तपाईलाई पनि तामाङ भाषा आउँदैन र सिक्न इच्छुक हुनुहुन्छ भने यो कार्यक्रम विशेष तपाईको लागि हो। कृपया हेर्न नछुटाउनुहोला।
तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईलाई हाम्रो कार्यक्रम सम्बन्धी जिज्ञासा एवं सल्लाह सुझाव भए त्यसलाई पनि कमेन्ट बक्स साथै हाम्रो अफिसियल फेसबुक पेजको इनबक्समा सम्पर्क गर्न सक्नुहुनेछ।
कार्यक्रम निर्माण पक्षका मिक्छेन दोङ, दिलासा ग्लान र नवराज गोले सन्देशलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट भने कार्यक्रम प्रस्तोता हामी दुवै म नबिना दोङ
र म विजय ग्लान पनि अर्को साता नयाँ श्रृङ्खलाको साथमा भेट्ने बाचा गर्दै बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको यो साता शुभ बितोस्। लासो।
लासो।